ए प्रताप,
के हो क्लास छैन कसो?
आज त टोकन स्ट्राइक।
Token strike? पढ्न नचाहने मान्छेको तालै यस्तो हुन्छ।
प्रतापबाट यस्तो अमूल्य शब्द।
चेलाहरू पनि त कम छैनन् नि।
कम हुनु पनि त भएन नि। सधैँ हामीहरूले मात्र स्ट्राइक गराइरहनु पर्छ भन्ने पनि त छैन। तर स्ट्राइक चाहिँ के को लागि?
खेलकुदको सामानहरू कमी भयो रे।
बरु यो उपलक्ष्यमा तैँले चिया खुवाउनु पर्ने।
खुवाउनु पर्ने भए खुवाउनु पर्ने। जाउँ सबै क्यान्टिनतिर। कहिले पो नखुवाएको छ र तिमीहरूलाई?
उसो भए जाउँ न त जाउँ।
जाउँ जाउँ।
किन आज आकाश देख्दिनँ नि? आज मैले पनि देखेकी छैन। आएन क्यारे? एकपटक हेर्न जाउँ न।
के कुरा हुँदैछ तिमीहरूको? उता सब साथीहरू क्यान्टिनतिर गएछ।
मलाई आकाशका नोट्स लिन जानु थियो, त्यहीँ जाने भनेर कुरा भइगयो।
किन आकाश आज आएन र? हिँड नि त, म पुर्याइदिन्छु।
हामीलाई यहाँ पठाएर प्रताप चाहिँ कहाँ गएछ त?
ऊ प्रताप र सपना गयो हामीलाई यहाँ पठाएर।
तरुनी भनेपछि त देख्नै नहुने, त्यसमाथि पनि सपना, बुझ्यौ? केही छैन, उसको खाता यहाँ चलिहाल्छ। जाउँ, यही मौकामा मोज गरौँ, जाउँ।
हेर सुभाष, यो पेन्टिङ मोडर्न हो, तर त बुझ्छस् कि बुझ्दैनस् कुनी?
तेरो कलालाई मैले नबुझेर कसले बुझ्ने त?
त त मेरो प्रेरणाको स्रोत नै भइस् नि। तेरै लागि भनेर क्याम्पस छोडेर आज यो पेन्टिङ गर्दैछु।
ए, हामी मात्रै प्रेरणाको स्रोत होइनौँ कि क्या हो? हेर प्रताप, कस्तो राम्रो पेन्टिङ बन्दैछ।
कति हेर्नु यसको पेन्टिङ, स्कुलदेखि हेर्दा हेर्दा अघाइसक्यो।
म त कहिले अगाउनु, फेरि तिमी त आफू बाहेक सबैलाई महत्त्वहीन नै ठान्छौ। हेर्न त हेर।
भइगयो छोड। अनि महाशय क्याम्पस नआउनुको कारण चाहिँ यही रहेछ। कसो? विमलाले त भन्दै थिए।
बिहान यो पेन्टिङकै मुडमा थियो, मेरो लागि बनाउन भनेको सुरु गरिहाल्यो, म शुद्ध लट्टिएछु।
फेरि दुई कप? अरे दुई कप भन्दा त फेरि चार कप बनाउनु पर्ने भयो। काम मात्रै गर्छ खालि हत्तेरी।
क्याम्पस नआएको पनि ठिकै भयो, टोकन स्ट्राइक थियो।
यो स्ट्राइकले पनि दिक्कै भइसक्यो। पढ्नु मन छैन, एउटा एउटा न्युज छन्।
म पनि दिक्क भइसकेँ। जाउँ सपना।
गइहाल्ने र? मलाई त यो पेन्टिङ नसकेसम्म हेरिरहन्छ लाग्यो।
होइन जाउँ।
हुन्छ त, बरु आकाश त्यो हिजोको कपी
भोलि क्याम्पसमा ल्याइदिउँला, हुन्न?
जाउँ, तर एक दिन मेरो निम्ति पनि चित्र कोर्नुपर्छ नि।
ल खै त सपना नानी र प्रताप बाबु?
हिँडिसके त उनीहरू।
अब यो दुई कप चाहिँ कसले खान्छ नि?
एक कप चाहिँ तपाईँ आफै पिउनुहुन्छ, अनि यो अर्को कप चाहिँ कसलाई दिने होला आकाश?
अब अर्को कप चाहिँ दिदीको मनभित्रको मान्छेले खान्छ नि, उही राम साहु।
बिहानदेखि सबैले फ्याँक्या चिया पिउँदा पिउँदा मुखमा अमिलो पानी आइसक्यो, भात खानु पर्दैन क्या हो? अब फ्याँक्नु त भएन, यो पनि मै पिउनु पर्ला।
न, अहिले यहीँ रमाइलो छ।
ठिक छ।
म कफी लिएर आउँछु। हेर्नुहोस् त, कति सुहाएको एउटालाई अर्को।
यिनीहरूलाई देखेपछि तिमीसँग अरू कुनै कुरै हुँदैन।
हेलो ह्यान्डसम, एक कप कफी त पिएर जाऊ।
Good afternoon uncle.
Good afternoon. तिमीहरू आज ढिलो आए जस्तो छ नि।
अहिले बेला नै घुम्ने खाने छ।
तिमीलाई के थाहा, अहिले बेला त पढ्ने लेख्ने छ, होइन त प्रथा?
आन्टीको विचारमा बेला घुम्ने खाने छ, अनि अङ्कलको विचारमा बेला पढ्ने लेख्ने छ, उता ड्याडीको विचारमा बेला बिजनेस सिक्ने र सम्हाल्ने छ। अब मेरो विचारमा बेला यहाँबाट भागिहाल्ने छ।
Thank you for watching.